के सेक्सको पनि एडिक्सन हुन्छ या सेक्सको पनि लत हुन्छ? यदि हुन्छ भने सेक्स एडिक्सन के हो त? के यो कुनै रोग हो? आज हामी यसको बारेमा कुरा गर्नेछौँ। नमस्ते, मेरो नाम डाक्टर रित पौडेल हो। म साइकेट्रिस्ट तथा सेक्सोलोजिस्ट हुँ। अब सेक्स एडिक्सनको बारेमा कुरा गर्नुभन्दा पहिले हामीले बुझ्नुपर्छ एडिक्सन भनेको के हो। अब पहिले पहिले नशालु पदार्थहरूको सेवन र प्रयोग या लतलाई मात्रै एडिक्सन भनिन्थ्यो, जस्तै कि चुरोट, गाँजा, रक्सी या ब्राउन सुगर, यस्ता नशालु पदार्थहरूको लतलाई एडिक्सन भनिन्थ्यो। आजभोलि एडिक्सनको दायरा अलि फराकिलो भएको छ। नशालु पदार्थ मात्रै नभएर व्यवहारका एडिक्सनहरू या बिहेभियरल एडिक्सनलाई पनि हामी लतको रूपमा मान्छौँ। यसमध्ये ग्याम्लिङ डिसअर्डर र इन्टरनेट गेमिङ डिसअर्डर भनेर त दुईवटा एउटा डिसअर्डरको रूपमा, एउटा रोगको रूपमै आइसकेको छ र यसको उपचार पद्धतिहरू, यसको डायग्नोस्टिक क्राइटेरिया, यसको लक्षणहरू सबै आइसकेका छन्। यी व्यवहारका लतहरू या व्यवहारका एडिक्सनहरू जस्तै सेक्स एडिक्सन पनि एउटा व्यवहारको एडिक्सन हो। पहिलो कुरा त सेक्स एडिक्सन भन्दैमा यसलाई यौन सम्पर्क या सेक्सुअल इन्टरकोर्स मात्रै भनेर बुझ्नु हुँदैन। यसमा अन्य थुप्रै यौनसँग सम्बन्धित क्रियाकलापहरू पर्न सक्छन्, जस्तै हस्तमैथुन, म्यास्टरबेसन, पोर्नोग्राफी, अश्लील सामग्रीहरू हेर्नु, सेक्सटिङ या मेसेजमा सेक्स सम्बन्धी च्याटहरू गर्नु, साइबर सेक्स, इन्टरनेट सेक्स या कुनै व्यक्तिसँग गरिएको यौन क्रियाकलापहरू। अब मानिसले त थुप्रै यौन क्रियाकलापहरू गरिरहेको हुन्छ, तर कसलाई चाहिँ एडिक्सन भन्ने, अब यसको बारेमा बुझ्न हामीले अलिकता हिस्ट्रीलाई खोतल्नु पर्ने हुन्छ। अलि बढी यौन चाहना भएको व्यक्तिहरूलाई हाम्रो साइन्टिफिक कम्युनिटीले पहिलेदेखि नै एउटा नाम दिएको, एउटा टर्म दिएको छ। जस्तै महिलाहरूलाई यदि अलि बढी यौन चाहना छ भने त्यो शब्द हो निम्फोमेनियाक, पुरुषहरूलाई अलि बढी यौन चाहना छ भने त्यसलाई सेटिरायसिस भन्छन्। यसपछि थुप्रै अध्ययन अनुसन्धानहरू हुँदै गए र यस्ता व्यक्तिहरू पनि देखिए जसले चाहिँ आफ्नो यौन क्रियाकलापहरूलाई कन्ट्रोल गर्न सक्दैनन् या नियन्त्रण गर्न सक्दैनन् र यही बेसिसमा आएर अध्ययन अनुसन्धानहरू हुँदै गयो र अहिले आएर सेक्स एडिक्सनको बारेमा एउटा छलफलहरू भइरहेको छ या यसलाई कुनै रोग मान्ने कि नमान्ने भन्ने विषयमा पनि छलफलहरू भइरहेका छन्। मेन्टल र बिहेभियरल डिसअर्डर या मानसिक र व्यवहारिक रोगहरू को डायग्नोस्टिक क्राइटेरिया के हो, यसको लक्षणहरू के हो, यो के के हुन्, यसको बारेमा उपचार पद्धतिहरू के छ, यसलाई व्याख्या गर्ने मुख्यतः विश्वमा दुईटा संस्थाहरू छन्। एउटा अमेरिकन साइकेट्रिक एसोसिएसन, जसले चाहिँ डायग्नोस्टिक एन्ड स्ट्याटिस्टिकल म्यानुअल भनेर एउटा किताब प्रकाशित गर्छ, जसमा हरेक मानसिक र व्यावहारिक रोगहरूको बारेमा लेखिएको हुन्छ र त्यसको लक्षणहरूको बारेमा लेखिएको हुन्छ। अर्को संस्था भनेको विश्व स्वास्थ्य सङ्गठन, वर्ल्ड हेल्थ अर्गनाइजेसन, जसले चाहिँ इन्टरनेसनल क्लासिफिकेसन अफ डिजिज भनेर एउटा किताब निकाल्छ, जसमा चाहिँ मेन्टल एन्ड बिहेभियरल डिसअर्डरहरूको बारेमा या मानसिक वा व्यवहारिक रोगहरूको बारेमा यसको सिम्टम्सहरू, यसको लक्षणहरू, यो कतिजनामा देखिन्छ, यो कस्तो व्यक्तिलाई देखिन्छ र यसको उपचार पद्धतिहरू के को बारेमा लेखिएको हुन्छ। अमेरिकन साइकेट्रिक एसोसिएसनको DSM-4 पछि DSM-5 आउनुभन्दा अगाडि सेक्स एडिक्सन वा हाइपर सेक्सुअलिटीलाई एउटा रोगको रूपमा राख्ने कि नराख्ने भनेर ठुलो बहस भएको थियो। उहाँहरूले चाहिँ हाइपर सेक्सुअलिटी भन्ने रोगलाई अब एउटा नयाँ रोग मानेर DSM मा अगाडि बढ्ने कि नबढ्ने भनेर साइन्टिफिक कम्युनिटीहरूको ठुलो बहस नै भएको थियो। हाइपर सेक्सुअलिटीलाई मानसिक रोग मान्नुपर्ने भन्ने साइन्टिफिक कम्युनिटीहरूको पक्षमध्ये सबभन्दा ठुलो के पक्ष थियो भन्दाखेरि हाइपर सेक्सुअलिटीले पनि हाम्रो दिमागको त्यही भागहरूमा असर गरिरहेको हुन्छ जुन चाहिँ नशालु पदार्थहरूको एडिक्सनमा गरिरहेको हुन्छ। अर्को धारणा उहाँहरूको यो पक्षधर पक्षको के थियो भन्दाखेरि यस्ता व्यक्तिहरू समाजमा छन् जसले चाहिँ आफ्नो यौन क्रियाकलापहरूलाई नियन्त्रण गर्न सकेका हुँदैनन्, जो चाहिँ चाहेर पनि यो क्रियाकलापहरू गरिरहेका हुन्छन् र नियन्त्रण यसबाट लस भइसकेको हुन्छ, उहाँहरूले नियन्त्रण गर्न सकिरहेका हुँदैनन् र यस्तो व्यक्तिहरूलाई सहयोग गर्नलाई पनि हामीले यसलाई रोग मानेर अगाडि बढ्नुपर्छ भन्ने थियो। नशालु पदार्थको लतले जसरी मानिसको महत्त्वपूर्ण जीवनका पक्षहरूलाई असर गरेको हुन्छ, त्यस्तै यौन क्रियाकलापहरूको लतले पनि त्यस्तै नै असर गरिरहेको हुन्छ। त्यही भएर यसलाई एउटा रोग मानेर अगाडि बढ्नुपर्छ भन्ने उहाँहरूको धारणा थियो। यसलाई मानसिक रोग मान्नु हुँदैन भन्ने जुन विपक्षी पक्षहरू थियो, उहाँहरूले पनि आफ्नै धारणा दिनुभएको थियो। उहाँहरूको धारणाहरू के थियो भन्दाखेरि यो रोगको बारेमा अहिलेसम्म यति धेरै अध्ययन र अनुसन्धान भइसकेको छैन, जसले गर्दाखेरि यसलाई एउटा रोग नै मानौँ, त्यही भएर अहिले यसलाई यहीँ थाती राखौँ, अहिले यसलाई एउटा रोग मानेर अगाडि नबढौँ, भविष्यमा नयाँ अध्ययन अनुसन्धानहरू हुँदै जाला र यो रोग हो कि होइन, यसको बारेमा कसरी अगाडि बढ्ने भन्ने कुरा पछि डिसाइड गरौँला भन्ने थियो। पक्षको अर्को धारणा के थियो भन्दाखेरि यसलाई व्यक्तिहरूले फल्स डायग्नोसिस गर्छन् या हाइपरसेक्सुअलिटी अर सेक्सुअल एडिक्सनलाई चाहिँ फल्स डायग्नोसिस गर्ने धेरै हुन्छन्। मैले दुई तिनचोटि हस्तमैथुन गरेँ, मलाई त एडिक्सन भयो, या मैले यस्तो यौन सम्बन्धी क्रियाकलाप गरेँ, मलाई त सेक्स एडिक्सन भयो भनेर आफैले आफैलाई डायग्नोसिस गर्ने र मिसडायग्नोसिस गर्ने व्यक्तिहरू चाहिँ समाजमा धेरै छन्। यसले नै प्रभावित भएका व्यक्तिहरू चाहिँ त्यति धेरै छैनन्। त्यही भएर यसलाई हामीले रोग मान्नु हुँदैन अहिले नै भन्ने उहाँहरूको धारणा थियो। यो यौन क्रियाकलापहरू अरू कुनै मानसिक रोगको लक्षण हुन सक्छ, जस्तै म्यानिया। म्यानियामा हाइपरसेक्सुअलिटी या यौन चाहना अलिक बढी हुनु कहिलेकाहीँ लक्षणको रूपमा देखा पर्न सक्छ। त्यही भएर यो आफैमा रोग नभएर कुनै अरू मानसिक रोगको लक्षण हुन सक्छ भन्ने उहाँहरूको एउटा अर्को पक्ष थियो। अर्को धारणा उहाँहरूको कानुनी पक्षको बारेमा थियो, जस्तै कुनै व्यक्तिले सेक्सुअल एडिक्सन या सेक्स एडिक्सनकै नाम लिएर आफ्नो यौन क्रियाकलापहरू चाहिँ जुन चाहिँ कानुनी दायरामा आउँछन् त्यसबाट बच्न कोसिस गर्न सक्लान् भनेर पनि यसलाई रोग मान्नु हुँदैन भन्ने तर्क दिनुभयो। पक्ष र विपक्षको ठुलै बहस चलेपछि DSM-5मा अन्ततः हाइपरसेक्सुअलिटीलाई रोगको रूपमा राखिएन र हाइपरसेक्सुअलिटी या सेक्स एडिक्सन DSM-5मा अमेरिकन साइकियाट्रिक एसोसिएसनले रोगको रूपमा मानेको चाहिँ छैन। तर विश्व स्वास्थ्य सङ्गठनले आफ्नो ICD-10 11 version International Classification of Disease 11thमा चाहिँ कम्पल्सिभ सेक्सुअल बिहेभियर डिसअर्डर भनेर एउटा रोग मानेको छ। हामी नेपाल र भारत जस्ता देशहरू विश्व स्वास्थ्य सङ्गठनको मूल्य र मान्यतालाई फलो गर्छौँ र उहाँहरूको ICD-11लाई नै हामीले मान्छौँ, न कि अमेरिकन साइकियाट्रिक एसोसिएसनको। त्यही भएर कम्पल्सिभ सेक्सुअल बिहेभियर डिसअर्डर भनेर हाम्रो देशमा या भारत जस्तो देशहरूमा पनि एउटा डायग्नोसिस हुन थालेको छ र एउटा रोगको रूपमा यसको उपचार या निदानहरू भइरहेका छन्। कम्पल्सिभ सेक्सुअल बिहेभियर डिसअर्डरको लक्षणहरू के हो त? अब मुख्य लक्षण भनेको यौन क्रियाकलापहरूमा सामेल हुनु एउटा व्यक्तिको मुख्य जीवनको केन्द्रबिन्दु बन्द जान्छ। नम्बर 2 भनेको एउटा व्यक्तिले धेरै नै कोसिस गरेर यो यौन क्रियाकलापहरूलाई रोक्ने कोसिस गरे पनि या कम गर्ने कोसिस गरे पनि उहाँले त्यो क्रियाकलापहरूलाई कम गर्न या रोक्न सक्नुहुन्न र त्यो यौन क्रियाकलापहरू गर्नै पर्ने स्थिति आउँछ। अर्को लक्षण भनेको नकारात्मक प्रभाव देखिँदा पनि, जस्तै वैवाहिक विवाद या कानुनी कुनै अडचन, यो हुँदाहुँदै पनि त्यो यौन क्रियाकलापहरू गर्नु या त्यो यौन क्रियाकलापहरूमा सामेल हुनु त्यो व्यक्तिको प्रमुख उद्देश्य या प्रमुख लाइफको मोटिभेसन हुन जान्छ। कम सन्तुष्टि या सन्तुष्टि नै नमिले पनि यो यौन क्रियाकलापहरू यो व्यक्तिले गर्नै पर्ने हुन्छ या त्यो नगरिकन त्यो व्यक्ति बस्न सक्दैन, उसलाई सन्तुष्टि मिलोस् या नमिलोस्। अर्को महत्त्वपूर्ण लक्षण भनेको त्यो यौन क्रियाकलापहरूमा सामेल भएर या त्यो यौन क्रियाकलापहरूले व्यक्तिको जीवनको महत्त्वपूर्ण क्षेत्रहरू जस्तै पारिवारिक या सामाजिक क्षेत्रहरूमा ठुलै नकारात्मक असर गरिरहेको हुन्छ। अघि पनि मैले भनिहालेँ, कम्पल्सिभ सेक्सुअल बिहेभियर डिसअर्डरमा जुन यौन क्रियाकलापहरू भनिएको छ यो भनेको यौन सम्पर्क मात्रै होइन। यसमा यौन सम्बन्धी अरू क्रियाकलापहरू जस्तै व्यक्तिसँग गरिने यौन क्रियाकलापहरू, पोर्नोग्राफी, अश्लील चलचित्र हेर्नु, sexting, internet sex, cyber sex या हस्तमैथुनहरू पनि पर्छ। कुनै व्यक्तिमा कम्पल्सिभ सेक्सुअल बिहेभियर डिसअर्डरको लक्षण देखियो भने अब के गर्ने त? पहिलो कुरा त तपाईँ मनोचिकित्सकका जानु पर्यो, साइकियाट्रिस्टकहाँ गएर एउटा डायग्नोसिस र उपचारको पद्धति सुरु गर्नु पर्यो। तपाईँलाई तपाईँको मनोचिकित्सकले थुप्रै तरिकाले कम्पल्सिभ सेक्सुअल बिहेभियर डिसअर्डर हो कि होइन त्यसको बारेमा डायग्नोसिस गर्न सक्नुहुन्छ। कस्तो यौन क्रियाकलापहरू नर्मल हो र कस्तो यौन क्रियाकलापहरू एउटा एडिक्सनको रूपमा या कम्पल्सिभ सेक्सुअल बिहेभियरको रूपमा पर्छ, उहाँले साइकेट्रिस्ट या सेक्सोलोजिस्टले तपाईँलाई जानकारी दिनुहुन्छ। ICD-11को डायग्नोस्टिक क्राइटेरिया बाहेक अर्को स्केल्सहरू पनि हुन्छ जुन चाहिँ बिरामीले भर्नुपर्ने हुन्छ, मलाई यस्तो समस्या छ या छैन भनेर, र त्यसको एउटा स्कोर हेरेर यो रोग छ कि छैन भनेर पनि थाहा पाइन्छ। कम्पल्सिभ सेक्सुअल बिहेभियर डिसअर्डरको उपचार कसरी गर्ने त? अब यसको उपचार विधि भनेको प्रमुखतया साइकोथेरापी हो। अब साइकोथेरापीमा कग्निटिभ बिहेभियर थेरापी जस्ता या कपल थेरापी जस्ता थुप्रै थेरापीका विधिहरू अपनाउन सकिन्छ, जुन चाहिँ साइकेट्रिस्ट या साइकोलोजिस्टहरूको या एउटा टिम मिलेर गर्न सकिन्छ। साइकोथेरापी नै यो रोगको मुख्य उपचार विधि हो। औषधिहरू खासै यसको लागि बनिसकेका छैनन् या कम्पल्सिभ सेक्सुअल बिहेभियर डिसअर्डरको लागि दिने कुनै विशेष औषधि त छैन, तर हो कुनै औषधिहरू यस्ता छन् जसले चाहिँ यो क्रियाकलापहरूलाई अलिक कम गर्न या नियन्त्रण गर्न मद्दत गर्न सक्छ। म यस्तै यौन स्वास्थ्यसँग सम्बन्धित भिडियोहरू लिएर चाँडै नै फेरि आउनेछु। कृपया मेरो च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।